ठ्याक्कै को हुनुहुन्छ प्रधानमन्त्री, तपाईँले क्लियर गरिदिनु न।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको सहमति नै पार्टीको आधिकारिक दस्तावेज हो।
सिधा सिधै भन्दैन न, बालेन्द्र शाह संसदीय दलको नेता बन्नुहुन्छ, प्रधानमन्त्रीको लागि अगाडि उहाँ नै जानुहुन्छ।
पनि वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गर्दै गर्दाखेरि अब संसदीय दलको नेता पाउने उहाँ नै हुनुहुन्छ र उहाँ नै प्रधानमन्त्री बन्ने कुरा त हाम्रो सहमति दस्तावेजमै लेखिएको कुरालाई हामीले फेरि बारम्बार भनिराख्नुपर्छ र पहिले नै सार्वजनिक गरिसकेका छौँ।
अहिले बाहिर र्युमर आइरहेको बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि संसदबाट होइन, उहाँले छुट्टै नै आफ्नो बाहिरबाट मन्त्रीहरू क्याबिनेटहरू विस्तार गर्नुहुन्छ भन्ने कुरा आइरहेको छ, त्यो गलत हो। त्यसो भए
यहाँले के बुझिदिनु पऱ्यो भने हामीले संविधान संशोधन गरिसकेको छैन, प्रस्ताव मात्र राखेको हो। प्रस्ताव पनि त्यो चाहिँ अब विरोध सहमति र छलफलपछि तय गरिने हुँदा संविधान संशोधन गरिसकेपछि त्यस्तो कुराको परिकल्पना गर्न सकिन्छ। अहिले चाहिँ जे शासकीय स्वरूप हो, जे प्रणाली हो, त्यही प्रणालीबाट प्रधानमन्त्री पनि छानिने र मन्त्रीहरू पनि छानिने भएको हुँदा यसमा अन्य भ्रममा परिराख्नु पर्दैन।
कुन मन्त्री जाँदै हुनुहुन्छ अथवा के छ तपाईँको व्यक्तिगत उसमा चाहिँ?
यो अहिले अत्याधिक धेरै उठेको प्रश्न हो र को को मन्त्री बन्दै हुनुहुन्छ भनेर यहाँहरूले चासो राख्नु पनि स्वाभाविक हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्ने कुरा जुन आफ्नो डिएनए छ, सोही प्रक्रिया अन्तर्गत अब बन्ने मन्त्रीमण्डलमा हामीले मन्त्रीमण्डल घटाउने पनि भनिसकेका छौँ हाम्रो बाचापत्रमा र त्यो घटाएको मन्त्रीमण्डलमा जसले भूमिकालाई न्याय गर्न सक्नुहुन्छ उहाँलाई हामी त्यो भूमिका दिनेछौँ। म नै मन्त्री बन्नुपर्छ भन्ने कुरा चाहिँ मैले अहिले भन्ने होइन, यो पार्टीले तय गर्ने कुरा हो। अब हामीले बाहिर विज्ञ समूहबाट धेरै मन्त्रीहरू बनाउन पाउँदैनौँ। केही मन्त्रीहरू बाहिरबाट बनाइगयौँ भने सिर्फ 6 महिनाको लागि मात्र बनाउन सक्छौँ। त्यसो भएको हुँदै गर्दाखेरि अहिले बन्ने मन्त्रीमण्डल चाहिँ हाम्रो यही शासकीय स्वरूप, यही संसदीय प्रणाली र यही कानुन, यही संविधान अनुसार बन्ने भएको हुँदा अहिले निर्वाचित भएका पार्लियामेन्टेरियनहरूबाटै मन्त्रीहरू पनि बन्छन्। प्रधानमन्त्रीज्यूको
जस्तो तपाईँहरूको अझै पनि तालमेल अथवा साना दलहरूसँग जसले अलिकति कम मात्रामा सिट ल्याउनु भएको छ, के हुन्छ दुई तिहाई नै पुर्याउनको लागि चाहिँ?
दुई तिहाईमा जुन केही सङ्ख्या कम छ, एक या दुई सङ्ख्या कम छ भन्ने कुरालाई लिएर हामी चाहिँ धेरै चिन्तित छैनौँ र हामीले निर्वाह गर्नुपर्ने भूमिका प्रायोरिटीमा राखेर गर्नुपर्ने काम, भ्रष्टाचार विरुद्धको लडाइँ र सुशासनको कुरालाई मैले अघि नै पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै फेसलेस सर्भिस र क्यासलेस इकोनोमीमा अभ्यास गर्नु छ। प्रविधिको अधिकतम उपयोग गरेर भ्रष्टाचारलाई निवारण गर्नको लागि केही व्यक्तिलाई कारवाही गर्ने पाटोबाट मात्र होइन, समग्र प्रणाली सुधार गर्नु छ।
गणेश पराजुली हुन्छ माननीय सांसद, जो एकदमै मतान्तरले के भन्छन् जे विजय हुनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद यहाँलाई।
कस्तो अपेक्षा भइरहेको छ जुन जेनजी आन्दोलनपछि आइलागेको निर्वाचनमा अनपेक्षित रूपमा यहाँहरूले देशैभरि जुन सांसदहरू जित्नु भएको छ, प्रतिनिधि सभामा राम्रो उपस्थिति हुनेवाला छ, अब कसरी लिनुभएको छ?
सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद। यतिखेर यो निर्वाचनको मत परिणामपछि हामी अबिर जात्रा खादामाला गरेर विजय उत्सव मनाइरहेका छैनौँ। हामी गत 23-24 गते रगत बगाउनुभएका, शहादत प्राप्त गर्नुभएका ती शहीदहरूको सम्मानमा, थुप्रै घाइतेहरूले बगाएको रगतको सम्मानमा हामीले आफ्ना निर्वाचन क्षेत्रका जनतासँग उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूसँग सुझाव लिने काम गरिरहेका छौँ यतिखेर। र केही समयपछि हामीले जुन राष्ट्रको सम्पूर्ण बागडोर सम्हाल्दैछौँ, त्यो बागडोर सम्हाल्नुभन्दा अगाडि आफ्ना क्षेत्रका जनतासँग जनताका गुनासा, समस्या र सुझाव सल्लाहहरू लिएर त्यसपछि उहाँहरूकै पक्षमा काम गर्नको लागि तयार भएर अगाडि बढ्नुपर्छ। यहाँले जुन अपेक्षा गर्नु भन्नुभयो, जनताको अपेक्षा अत्याधिक धेरै छ, आशा पनि धेरै छ र हामीप्रति विश्वास पनि छ। यो विश्वास त्यतिकै जागेको होइन। वरिष्ठ नेता बालेन्द्र शाहज्यूले पछिल्लो दिनमा महानगरपालिकाको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि निर्वाह गरेको भूमिका, सभापति रवि लामिछानेज्यूले पार्टी स्थापना गर्दै गर्दा हामी 21 जना साथीहरूले पार्टी स्थापना गरेर यहाँसम्म आइपुग्दै गर्दा पछिल्लो 32 महिनामा हामीले खेलेको संसदीय अभ्यासमा 32 महिनामा संसदीय अभ्यास गर्दै गर्दा खेलेका भूमिका, भ्रष्टाचार विरुद्धको लडाइँमा हामीले खेलेका भूमिका, कानुन निर्माणको पाटोमा हामीले उठाएका आवाज, सुशासनको पाटोमा हामीले गरेका कामहरू र जनताको पक्षबाट आवाज उठाउँदै गर्दाखेरि खेलेका यी सबै भूमिकाबाट हामीले सिर्जना गर्न सकेको भनेको सिर्फ आशा थियो। किनकि जम्मा 21 जना सांसद थियौँ, त्यसमध्ये एकजनालाई यहाँ थाहा छँदैछ यहाँहरूले कुन कुन आरोप र कस्ता कस्ता मुद्दा लगाएर उहाँलाई थुन्नु भएको थियो। बाँकी 20 जना सांसदले सशक्त रूपमा हामीले आवाज उठायौँ, तर त्यसलाई टुङ्गोमा पुर्याउनको लागि हामीसँग पर्याप्त बहुमत थिएन। हामी 20 जनाले सदन चलायमान बनाउन सक्यौँ, जनताका आवाज उठाउन सक्यौँ, तर त्यसलाई टुङ्गोमा पुर्याउन सकेका थिएनौँ। यो बहुमतीय प्रणालीमा संसदीय अभ्यासमा सङ्ख्या महत्त्वपूर्ण हो भनेर जनताले बुझिसक्नु भएको र अब तपाईँ हाम्रा साझा सपना पुरा गर्नको लागि, भ्रष्टाचारको लडाइँलाई टुङ्गोमा पुर्याउनको लागि, यो देशमा सुशासन कायम गर्नको लागि र यही देशमा अवसर सिर्जना गर्नको लागि, नौजवानहरूलाई पलायन हुनबाट रोक्नको लागि अनि त्यो समृद्धिको सपना पुरा गर्नको लागि यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ। त्यो बागडोर सम्हाल्नको लागि हामी तमाम नेपाली जनताले बहुमत दिनुपर्छ भनेर जुन देशैभरिबाट प्रयास गर्नुभयो, बहुमतभन्दा पनि अझ सशक्त बहुमत 2/3 नजिक देशैभरिबाट जनताले यो अभिमत दिनुभएको छ र हामीलाई यसले निकै हौसला मात्र होइन, आत्मविश्वास पनि भरेको छ। र तपाईँ हामीले देखेको यो साझा सपना पुरा गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण तह र तबका प्रतिबद्ध भएर त्यो भूमिका निर्वाह गर्नको लागि अगाडि बढ्न सुरु गरिसकेको छ।
यहाँहरूले जनतामा जानुभयो, हामीलाई विश्वास गरिदिनुहोस् भनेर भन्नुभयो, तर जनताहरूले यसरी विश्वास गरे जुन तपाईँहरूले पनि कल्पना गर्नुभएको थिएन क्या, त्यसरी विश्वास गरेर बहुमतभन्दा पनि माथि 2/3सम्म पुग्न पुग भएको छ, दुई सिटले अलिकति पछाडि छ। अब जनताले दुई बहुमतको सरकार त पक्कै देख्ने भए, के 2/3कै शक्ति अब देख्न पाउँछन्?
डेफिनेटली साँच्चै नै यहाँले भने जस्तो जनताले मत दिइसकेपछि देख्न पाउँछन् भन्ने प्रश्नै रहेन नि। स्वाभाविक रूपमै देख्न पाउनुहुन्छ, भोग्न पाउनुहुन्छ, अनुभूति गर्न पाउनुहुन्छ, महसुस गर्न पाउनुहुन्छ जनताले।
दुईवटा सांसद त अझै पनि कम छन्, कसरी पूर्ति गर्नुहुन्छ? कि तपाईँहरूको अझै पनि अब तालमेल अथवा साना दलहरूसँग जसले अलिकति कम मात्रामा सिट ल्याउनु भएको छ, के हुन्छ 2/3 नै पुर्याउनको लागि चाहिँ?
सम्भवतः यहाँको आशय मैले बुझेको छु, तर त्यहाँ तपाईँको आशयमा जानुभन्दा अगाडि हामीलाई जनताले दिएको पहिलो म्यान्डेट भनेको यतिखेर हामीले देशमा सुशासन कायम गर्नु छ। त्यो सुशासन कायम गर्नको लागि आवश्यकता अनुसार कानुन बनाउनको लागि, संशोधन गर्नको लागि हामीलाई चाहिने बहुमत हामीलाई दिइसक्नु भएको छ जनताले। र 2/3मा जुन केही सङ्ख्या कम छ, एक या दुई सङ्ख्या कम छ भन्ने कुरालाई लिएर हामी चाहिँ धेरै चिन्तित छैनौँ। र हामीले निर्वाह गर्नुपर्ने भूमिका प्रायोरिटीमा राखेर गर्नुपर्ने काम, भ्रष्टाचार विरुद्धको लडाइँ र सुशासनको कुरालाई मैले अघि नै पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै फेसलेस सर्भिस र क्यासलेस इकोनोमीमा अभ्यास गर्नु छ। प्रविधिको अधिकतम उपयोग गरेर भ्रष्टाचारलाई निवारण गर्नको लागि केही व्यक्तिलाई कारवाही गर्ने पाटोबाट मात्र होइन, समग्र प्रणाली सुधार गर्नु छ, ताकि हामीले प्रणाली मार्फत धेरै कुराको सुधार गर्न सकौँ र सुशासन कायम गर्न सकौँ। जति चाँडो सुशासन कायम गर्न सक्यौँ त्यति चाँडो हामीले अन्य सपनाहरू पुरा गर्न सक्छौँ। त्यसको लागि हामीले काम, काम र काम बाहेक अरू केही कुरा गर्नु छैन। त्यसकारण काम, काम र काम गर्नको लागि जनताले दिएको अहिलेको अभिमत पर्याप्त छ।
मैले एउटा कुरा सोधिहालेँ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको र बालेन्द्र शाहको सम्झौतामा जुन 9 बुँदे अथवा 7 बुँदे कति थियो त्यो सम्झौता भएको थियो, त्यसमा अक्षरशः पालना हुन्छ भनेर त यहाँको पार्टीहरूले भनिरहेको नै छ।
9 बुँदे सम्झौता छ।
तर जनताहरूले बेला बेलामा प्रश्न उठाउने, आजै पनि यही पनि देख्नुभयो होइन, अझै पनि प्रचण्ड पो आउने हुन् कि अथवा बालेन्द्र शाह होइनन् कि रवि हुन् कि भन्ने प्रश्न छ। यसलाई कसरी लिनु भएको छ? ठ्याक्कै को हुनुहुन्छ प्रधानमन्त्री, तपाईँले क्लियर गरिदिनु न।
विगतको 36 वर्षको राजनीतिक अभ्यासमा जनताले राजनीतिक दल र नेताबाट आश्वासन पाउनुभयो, प्रतिबद्धता पाउनुभयो र त्यसपछि त्यो प्रतिबद्धता र आश्वासनको बाटोमा धोका बाहेक केही पनि पाउनु भएन। त्यही रोगले आक्रान्त, त्यही अनुभूति भइराखेका कारण जनताले अहिले पनि आशंका गर्न पाउनु नौलो कुरा रहेन। जनताले आशंका गर्न पाउनुहुन्छ, तर आशंका गरेर फेरि पनि उस्तै हुन्छ कि भनेर भन्नु चाहिँ पर्दैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको सहमति नै पार्टीको आधिकारिक दस्तावेज हो र निर्वाचन आयोगले अन्तिम यो मत परिणाम सार्वजनिक गरिसकेपछि औपचारिक रूपमा हामी त्यो प्रक्रिया सुरु गरि नै हाल्छौँ। नेपालको शासकीय स्वरूप संसदीय प्रणालीमा सरकार कसले बनाउने भन्ने कुरा पनि स्पष्ट लेखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो सहमतिको दस्तावेजमा सरकारको नेतृत्व कसले कसरी गर्ने भन्ने कुरा पनि स्पष्ट लेखिएको हुँदा कुनै पनि भ्रममा, प्रोपोगान्डामा नपर्न, नअल्मलिन, नझुकिन र कसले के भन्नुभयो भन्ने कुरामा कहीँ कतै पनि नेपाली जनता नअल्मलिनको लागि र त्यो भ्रममा नपर्नको लागि सञ्चार जगतका साथीहरूलाई पनि
सिधा सिधै भन्दैन न, बालेन्द्र शाह संसदीय दलको नेता बन्नुहुन्छ, प्रधानमन्त्रीको को लागि अगाडि उहाँ नै जानुहुन्छ।
मैले भने त साथीहरूलाई ती विषयमा भ्रम सिर्जनै नगरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो बुँदा नम्बर 6 मा स्पष्टसँग लेखिएको छ, वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गर्दै गर्दाखेरि अब संसदीय दलको नेता पाउने उहाँ नै हुनुहुन्छ र उहाँ नै प्रधानमन्त्री बन्ने कुरा त हाम्रो सहमति दस्तावेजमै लेखिएको कुरालाई हामीले फेरि बारम्बार भनिराख्नुपर्छ। र यो त हुन त फेरि पनि मैले दोहोऱ्याएँ, जनताले विगतमा भोगेको त्यो धोकाधडी, राजनीतिबाट भएको धोकाधडीका कारण यी आशंका पैदा गर्दै गर्दाखेरि हो कि भन्ने डर पैदा हुनसक्छ, तर अब त्यस्तो हुँदैन। त्यही हुने थियो भनेदेखि हामी राजनीतिमा किन आउनु पर्थ्यो र?
जनताले लोकप्रिय मत दिएर तपाईँले प्रतिनिधि सभामा त पठाइसक्नु भएको छ, मन्त्री परिषदमा देख्ने सम्भावना कतिको छ? कुन मन्त्री जाँदै हुनुहुन्छ अथवा के छ तपाईँको व्यक्तिगत उसमा चाहिँ?
यो अहिले अत्याधिक धेरै उठेको प्रश्न हो र को को मन्त्री बन्दै हुनुहुन्छ भनेर यहाँहरूले चासो राख्नु पनि स्वाभाविक हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्ने कुरा जुन आफ्नो डिएनए छ, सोही प्रक्रिया अन्तर्गत अब बन्ने मन्त्रीमण्डलमा हामीले मन्त्रीमण्डल घटाउने पनि भनिसकेका छौँ हाम्रो बाचापत्रमा र त्यो घटाएको मन्त्रीमण्डलमा जसले भूमिकालाई न्याय गर्न सक्नुहुन्छ उहाँलाई हामी त्यो भूमिका दिनेछौँ। यहाँले मेरो कुरा ममाथि मेरो विषयमा यहाँले सोध्दै गर्दाखेरि पछिल्लो 32 महिनाको संसदीय अभ्यासमा मैले निर्वाह गरेका भूमिका स्पष्ट छन्। पार्टीको आन्तरिक राजनीति, राष्ट्रिय राजनीति र पार्टीभित्र खेलेका भूमिकादेखि लिएर मैले कानुन बनाउने पाटोमा, सुशासनको पाटोमा लडेका लडाइँ, त्यसपछि जनपक्षीय मुद्दाहरू उठान गर्दै गर्दाखेरि र कानुन निर्माणका पाटाहरूदेखि लिएर संसदीय अभ्यास, यी सबै पाटोमा मैले आफूले आफूलाई प्रमाणित गरेको छु। आगामी दिनमा पार्टीको तर्फबाट मैले निर्वाह गर्नुपर्ने सबै भूमिकामा म सशक्त रूपमा निर्वाह गर्न सक्ने कुरामा म विश्वस्त छु, विश्वस्त तुल्याउन चाहन्छु। तर यसको मतलब के होइन भने म नै मन्त्री बन्नुपर्छ भन्ने कुरा चाहिँ मैले अहिले भन्ने होइन, यो पार्टीले तय गर्ने कुरा हो। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई पूर्ण म्यान्डेट दिएको खण्डमा सबै सहमति लिएर, सबैको सहमति लिएर संविधान संशोधन गर्ने पाटोमा, प्रत्यक्ष निर्वाचित कार्यकारी को पाटोमा हामीले त्यो संविधान संशोधन गर्ने पाटोमा त्यो बुँदा राखेका थियौँ र त्यसरी संविधान संशोधन गरिसकेपछि निर्वाचित हुने कार्यकारीले चाहिँ आफ्नो क्याबिनेट आफै छान्न पाउँछ र विज्ञ समूहबाट पार्लियामेन्टेरियनहरू मन्त्री नबन्ने र विज्ञ समूहबाट मन्त्री छान्ने भन्ने कुरा त्यसमा लेखिएको कुरा हो। तर अहिले त हामी यही संसदीय अभ्यासबाट सरकार निर्माण गरिराखेको हुँदै गर्दाखेरि अब हामीले बाहिर विज्ञ समूहबाट धेरै मन्त्रीहरू बनाउन पाउँदैनौँ। केही मन्त्रीहरू बाहिरबाट बनाइगयौँ भने सिर्फ 6 महिनाको लागि मात्र बनाउन सक्छौँ। त्यसो भएको हुँदै गर्दाखेरि अहिले बन्ने मन्त्रीमण्डल चाहिँ हाम्रो यही शासकीय स्वरूप, यही संसदीय प्रणाली र यही कानुन, यही संविधान अनुसार बन्ने भएको हुँदा अहिले निर्वाचित भएका पार्लियामेन्टेरियनहरूबाटै मन्त्रीहरू पनि बन्छन्। प्रधानमन्त्रीज्यूको ज्यू त हामीले पहिले नै सार्वजनिक गरिसकेका छौँ।
जस्तो अहिले बाहिर र्युमर आइरहेको बालेन शाह प्रधानमन्त्री बनिसकेपछि संसदबाट होइन, उहाँले छुट्टै नै आफ्नो बाहिरबाट मन्त्रीहरू क्याबिनेटहरू विस्तार गर्नुहुन्छ भन्ने कुरा आइरहेको छ, त्यो गलत हो। त्यसो भए
यहाँले के बुझिदिनु पर्यो भने हामीले संविधान संशोधन गरिसकेको छैन, प्रस्ताव मात्र राखेको हो। प्रस्ताव पनि त्यो चाहिँ अब विरोध सहमति र छलफलपछि तय गरिने हुँदा संविधान संशोधन गरिसकेपछि त्यस्तो कुराको परिकल्पना गर्न सकिन्छ। अहिले चाहिँ जे शासकीय स्वरूप हो, जे प्रणाली हो, त्यही प्रणालीबाट प्रधानमन्त्री पनि छानिने र मन्त्रीहरू पनि छानिने भएको हुँदा यसमा अन्य भ्रममा परिराख्नु पर्दैन।
हस्, धन्यवाद यहाँलाई शुभकामना।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।